हस्, धन्यवाद।
सबैभन्दा पहिले म टपराज सरबाट कुरा सुरु गर्न चाहन्छु। जुन दिगो विकास लक्ष्यका विभिन्न उद्देश्यहरू छन्, त्यसको एउटा उद्देश्य नम्बर 4 मा रहेको शिक्षा सम्बन्धी उद्देश्यले चाहिँ, अवधारणाले चाहिँ के कुरामा जोड दिएको छ विशेष गरी?
समता, गुणस्तर, समावेशिता र जीवन पर्यन्त सिकाइ, यी चारवटा कुरामा चाहिँ यसले फोकस गरेको केन्द्रित भएको छ यो। र यसको चाहिँ मेन, यसको सबैभन्दा चाहिँ सबल पक्ष तपाईँले भन्नुहुन्छ भने कुनै पनि विद्यालय उमेरको बच्चा अथवा कुनै पनि सिक्न चाहने सिकारु पछाडि छुट्नु हुँदैन भन्ने यसको सबैभन्दा के भन्ने चाहिँ बलियो वाक्यांश नै यही हो वास्तवमा, जसमा झन्डै 138 मुलुकले चाहिँ कमिटमेन्ट देखाएको छ।
यो अवधारणा चाहिँ कसरी आयो? यसका विभिन्न नमस्कार, यो हो बहसमा सार्वजनिक शिक्षा। हार्दिक स्वागत तथा अभिवादन। म कल्पना भण्डारी। शिक्षा जीवनको आधारभूत आवश्यकता हो। विश्वमै शिक्षा मानिसको मौलिक अधिकारको रूपमा स्थापित भइसकेको छ।
चाहने सिकारु पछाडि छुट्नु हुँदैन भन्ने यसको सबैभन्दा के भन्ने चाहिँ बलियो वाक्यांश नै यही हो वास्तवमा, जसमा झन्डै 138 मुलुकले चाहिँ कमिटमेन्ट देखाएको छ।
नेपालको संविधानले पनि सबै नागरिकलाई मौलिक अधिकारको रूपमा शिक्षाको प्रत्याभूत गरिसकेको छ।
अवधारणा चाहिँ कसरी आयो? यसका विभिन्न
शिक्षा नागरिकको अधिकार अनि राज्यको दायित्व हो। राज्यको लगानीमा सबै नागरिकले समान स्तरको शिक्षामा पहुँच पाउने अधिकार राख्छन्। हामी यस्तो शिक्षाबारे बहस गर्छौं जसले हरेक नागरिकलाई समाज र राज्यप्रति उत्तरदायी बनाउन सकोस् र यस्तो शिक्षाको बहस पनि गर्छौं जसमा हरेक नागरिकको पहुँच पुगोस्। लागौं आजको शिक्षा मानिसको मौलिक अधिकारको रूपमा स्थापित।
चाहने सिकारु पछाडि छुट्नु हुँदैन भन्ने यसको
दर्शकवृन्द, आजको बहसमा हामी सन् 2030 सम्मका लागि तय गरिएको विश्वव्यापी दिगो विकास लक्ष्यको उद्देश्य नम्बर 4 मा रहेको सबैका लागि समावेशी तथा स्तरीय शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने विषयमा छलफल गर्छौं। छलफलका लागि हामीसँग हुनुहुन्छ शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल NCE नेपालका अध्यक्ष राजकुमार गन्धर्व। उहाँ VSO नेपालबाट प्रतिनिधित्व गर्नुहुन्छ भने अर्का व्यक्तित्व हुनुहुन्छ युनेस्को नेपालका शिक्षा विशेषज्ञ टपराज पन्त। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले म टपराज सरबाट कुरा सुरु गर्न चाहन्छु। जुन दिगो विकास लक्ष्यका विभिन्न उद्देश्यहरू छन्, त्यसको एउटा उद्देश्य नम्बर 4 मा रहेको शिक्षा सम्बन्धी उद्देश्यले चाहिँ, अवधारणाले चाहिँ के कुरामा जोड दिएको छ विशेष गरी?
समता, गुणस्तर, समावेशिता र जीवन पर्यन्त सिकाइ, यी चारवटा कुरामा चाहिँ यसले फोकस गरेको केन्द्रित भएको छ यो। र यसको चाहिँ मेन, यसको सबैभन्दा चाहिँ सबल पक्ष तपाईँले भन्नुहुन्छ भने कुनै पनि विद्यालय उमेरको बच्चा अथवा कुनै पनि सिक्न चाहने सिकारु पछाडि छुट्नु हुँदैन भन्ने यसको सबैभन्दा के भन्ने चाहिँ बलियो वाक्यांश नै यही हो वास्तवमा, जसमा झन्डै 138 मुलुकले चाहिँ कमिटमेन्ट देखाएको छ।
यो अवधारणा चाहिँ कसरी आयो? यसका विभिन्न सूचकहरू छन्, के का आधारमा आयो?
हो, 1990मा जब थाइल्यान्डको जोमटेनमा सबैका लागि शिक्षा अथवा युनिभर्सलाइजेसन अफ प्राइमरी एजुकेसनको कन्सेप्ट आयो, त्यति बेला चाहिँ सबभन्दा विश्वव्यापी रूपमा चाहिँ पहुँचमा बढी केन्द्रित भयो। त्यो कसरी सबैका लागि शिक्षामा पहुँच सुनिश्चित गर्ने भन्ने भयो। 2000को दशकमा आएर चाहिँ हामी त्यसलाई पहुँचबाट गुणस्तरीयतामा आयौँ, तर त्यो गुणस्तरीयता चाहिँ उपलब्ध गर्ने चाहिँ माध्यमको रूपमा हामीले चाहिँ समावेशितालाई एउटा अप्रोचको रूपमा हेरियो वास्तवमा अघि। र 2015मा आएर जब चाहिँ सबैका लागि शिक्षाको समीक्षा गरियो, त्यो समीक्षा गर्दै आउँदाखेरि त्यसले चाहिँ केही कुराहरू, केही सर्टेन ल्यान्डस्केपहरू चाहिँ त्यसले चाहिँ उठान गर्यो। जस्तो वास्तवमा चाहिँ यो पोभर्टीको डाइनामिक्स, गरिबीको चाहिँ जुन आयाम छ नि, त्यो चेन्ज भएको छ वास्तवमा भन्यो भने अहिले होइन। अनि चाहिँ त्यो ग्लोबल चाहिँ त्यो एजुकेसनको सेफ्ट, शिक्षाको जुन त्यो स्थानान्तरण छ त्यसमा चाहिँ परिवर्तन आएको छ। र सबैका लागि शिक्षाले जो निर्दिष्ट गरेका छवटा चाहिँ त्यो चाहिँ निर्दिष्ट लक्ष्यहरू थिए, त्यो लक्ष्य र नेपालका सन्दर्भमा सातौँ लक्ष्य थियो, त्यो छवटा निर्दिष्ट लक्ष्यहरू अहिले पनि चाहिँ अनफिनिस्ड छन्, त्यो अझै पुरा भएनन् 2015सम्म। र तर यिनको चाहिँ सान्दर्भिकता भविष्यमा पनि छ भन्ने त्यस दृष्टिकोण अगाडि आयो। र त्यसले गर्दा चाहिँ 2015 पछि 2030सम्मको शिक्षालाई चाहिँ अङ्गीकार गर्ने चाहिँ एउटा अवधारणा आएको हो। र जसलाई
म यहाँसँग पछि आउँछु। राजकुमार सर, अब शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल भनेर यहाँहरूको संस्थाले त निरन्तर रूपमा सबैका लागि शिक्षा हुनुपर्छ भनेर अभियान पनि चलाइरहनु भएको छ। उहाँले भन्नुभएको जस्तो नेपालमा समतामूलक समावेशी शिक्षा चाहिँ कस्तो छ नेपालमा, नेपालको अवस्था, नेपालको सन्दर्भमा केन्द्रित भएर कुरा गर्नुपर्दाखेरि?
विशेष गरी अहिले नेपाल यो दिगो विकास लक्ष्यकै कुरा गर्दाखेरि दिगो विकास लक्ष्यलाई नेपालमा एडप्ट गर्ने क्रममा हेऱ्यो भने नेपालले एडप्ट गरिसकेको अवस्था छ, साइन अप गरिसकेको अवस्था छ। तर यसको प्र्याक्टिस हेऱ्यो भने चाहिँ प्र्याक्टिकल्ली चाहिँ समस्या छ। समावेशीकै कुरा गऱ्यो भने पनि ग्राउन्डमा, स्कुलमा, विद्यालयमा अहिले पनि विद्यार्थी विद्यालयभन्दा बाहिर छ। छात्राहरूलाई हुने समस्या अझै न्यून हुन सकिरहेका छैन। जस्तो पहुँचलाई हेऱ्यो भने पहुँच राम्रो देखिन्छ, तैपनि त्यो पहुँच फेरि सीमित वर्गको मात्रै शिक्षामा पहुँच छ। र शिक्षाको हेऱ्यो भने क्वालिटी नै हेऱ्यो भने पनि डिस्प्यारिटी छ। हामी दुई खालको शिक्षा दिइरहेछौँ।
यहाँले भन्नुभयो जस्तो नेपालमा चाहिँ शिक्षामा असमानता छ, असमावेशीपन छ भनेर भन्दा भन्दै पनि उहाँले भन्नुभयो जस्तो हामी दिगो विकास लक्ष्यको अवधारणा पुरा गर्न चाहिँ हामी के गरिरहेछौँ त अहिले? त्यसो भए
सुरुका लेभलमा सुरुमा सानातिना छलफलहरू भएका छन्, शिक्षा मन्त्रालयले छलफलहरू सुरु गरेको छ। तर अहिले विद्यालय क्षेत्र विकास कार्यक्रमको फाइनल चरणमा, इन्डोर्स गर्ने चरणमा पनि छ। तर दिगो विकास लक्ष्यलाई त्यसका सूचकहरू बनाएर नेपालमा लागू गर्ने क्रममा चाहिँ त्यसको प्रोसेस सरकारले सुरुवात गरिसकेको अवस्था देखिँदैन। सुरुवात गर्ने क्रममा चाहिँ उहाँहरूले सिभिल सोसाइटीसँग छलफल गरेर हामी अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ भन्नुभएको छ।
भनेको सूचकहरू नै बनेका छैनन् नेपालमा अहिलेसम्म।
नेपालमा सूचक बनेका छैनन् भन्ने नै हो हाम्रो चाहिँ, किन भन्दा हामी इन्भल्भ छैनौँ। गभर्मेन्टले आफै बनाएको छ भने त्यो उनीहरूकै कुरा भयो, तर सिभिल सोसाइटी चाहिँ त्यसमा इन्भल्भ छैन अहिलेसम्म।
उहाँ सर के भन्नुहुन्छ, जस्तो दिगो विकास लक्ष्यको अवधारणाको त नेपाल पनि पक्ष राष्ट्र त हो, हामी त्यसमा हस्ताक्षर गरिसकेका छौँ, सो 2016 पनि सुरु भइसक्यो, तर हामीले सूचकहरू नै निर्माण गरेका छैनौँ भनेर उहाँ भन्दै हुनुहुन्छ।
हो।
त्यस्तै अवस्था अहिले।
यो सूचकको के छ भने नि, युनेस्को यसको लिड एजेन्सी हो ग्लोबली होइन। अनि युनेस्कोले चाहिँ ग्लोबल फ्रेमवर्क फर एक्सन भनेर बनाएको छ एउटा है, यसको चाहिँ एसडिजीको ग्लोबल फ्रेमवर्क फर एक्सन हो बनाएको छ।
त्यो त सबै राष्ट्रहरूको लागि भयो बृहत रूपमा, तर नेपालको सन्दर्भमा कुरा गर्दा
त्यसपछि म हजुरकोमा आउँदैछु। त्यो फ्रेमवर्क फर एक्सनको बारेमा नेपालमा एक वान राउन्ड अफ एउटा डिबेट, एक चरणको डिबेट भएको छ, भइसकेको छ वास्तवमा। त्यो डिबेटको चाहिँ आउटकम के हो भन्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयले चाहिँ त्यो एसडिजी 4 को लागि अथवा एजुकेसन 2030 को नेसनल फ्रेमवर्क फर एक्सन बनाउने भनेर टास्क फोर्स गठन गरेको छ अहिले। त्यो टास्क फोर्स गठन गरेको अवस्था हो र त्यो टास्क फोर्समा चाहिँ शिक्षक महासङ्घ र सिभिल सोसाइटी अर्गनाइजेसनहरू पनि छन् होइन। अब तर त्यसले अगाडि काम गर्दैछ। त्यो अहिलेसम्मको योजना चाहिँ के छ भन्दाखेरि अक्टोबरभित्रमा चाहिँ नेपालको आफ्नो चाहिँ नेसनल फ्रेमवर्क फर एक्सन हुन्छ भन्ने चाहिँ शिक्षा मन्त्रालयले हामीलाई एस्योर गरेको। किन
भएको जुन सरोकारवाला सङ्घ संस्थाहरूलाई पनि जानकारी छैन भनेपछि अहिलेसम्म।
जानकारी छैन पनि होला, अब थाहा छैन मलाई अघि। तर चाहिँ त्यो जो टिओआर बनेको छ त्यसको टास्क फोर्सको टर्म्स अफ रेफरेन्स बनाएको छ नि, त्यसमा सिभिल सोसाइटीको पार्टिसिपेसन छ। तर त्योभन्दा पहिले अलिकति तपाईँलाई ब्याक ट्र्याक गर्छु म यहाँनिर। जस्तो स्कुल सेक्टर डेभलपमेन्ट प्लान, अघि हाम्रो राजकुमारजीले भन्नुभयो नि विद्यालय क्षेत्र सुधार कार्यक्रम जो भयो नि, त्यो हामीसँग के भनिएको थियो भन्दा विद्यालय क्षेत्र सुधार कार्यक्रमका पनि सूचाङ्कहरू छन्, सूचकहरू बनाएका छन्।
क्षेत्र सुधार कार्यक्रम।
ती सूचकहरू चाहिँ एसडिजी 4 को सूचकहरूसँग एलाइन गर्छ कि गर्दैन, मिल्छ कि मिल्दैन भनेर चाहिँ हामीलाई हेर्दै भने वास्तवमा भन्ने हो भने है। अनि हामीले त्यो हेरेर त्यो एसएसडिपीको चाहिँ सूचकहरू पनि त्यो अधिकांश चाहिँ त्यो चाहिँ एसडिजीको सूचकहरूसँग चाहिँ वास्तवमा कम्प्याटेबल छ क्या, त्यो कम्प्याटेबल छ। तर त्यो हुँदाहुँदै पनि चाहिँ जुन तपाईँले भन्नुभयो नि हस्ताक्षर गरेको चाहिँ स्टेट पार्टीको दृष्टिकोणले उनीहरूको चाहिँ आफ्नो या त आफ्नो छुट्टै नेसनल फ्रेमवर्क फर एक्सन बनाउने या त अनगोइङ भइरहेको चाहिँ चलिरहेको कार्यक्रमहरूमा त्यो कुरालाई चाहिँ त्यो इन्टिग्रेट गर्ने, मेन स्ट्रिम गर्ने भन्ने हो। त्यो दुवै लाइनमा चाहिँ त्यो बसमा जान सकिन्छ।
तपाईँहरू चाहिँ कसरी सहभागिता होस् भन्ने चाहनुहुन्छ?
अहिले जस्तो यो एसडिजी हेऱ्यो, एसएसडिपी हेऱ्यो भने यो एकदम इन्टेलेक्चुअल डकुमेन्ट जस्तो देखिन्छ। पिपुलको पार्टिसिपेसन पनि हुन्छ होइन। विभिन्न जस्तो अहिले एसएसडिपीलाई हेऱ्यो भने, एसडिजी नै हेऱ्यो भने हामीले विभिन्न चरणमा हामी इन्भल्भ छौँ, हामीले कन्सल्टेसन गरेका छौँ। जस्तो एजुकेसन फर अलको रिभ्यू गर्ने क्रममा युनेस्को, शिक्षाका लागि राष्ट्रिय अभियान, शिक्षा मन्त्रालय हामी सँगै छौँ, हामीले सँगै रिभ्यू गरेका छौँ। पोस्ट 2015 एजेन्डा तयार गर्दाखेरि पनि हामी सिभिल सोसाइटी सँगै छौँ। अहिले हेऱ्यो भने तपाईँको त्यो यो डकुमेन्टको चरणमा आउँदाखेरि चाहिँ एकदम इन्टेलेक्चुअल डकुमेन्ट भने मैले राम्रोसँग लेखिएको र इन्टेलेक्चुअल वर्गले बुझ्ने र हाम्रो इन्गेजमेन्ट कस्तो हुनुपर्छ र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ के हो भने यो पब्लिक डकुमेन्ट हुनु पर्यो, पब्लिकले बुझ्ने डकुमेन्ट हुनु पर्यो, पब्लिकको भोइसलाई यसले इन्कर्पोरेट गर्ने डकुमेन्ट हुनु पर्यो।
भनेको कसरी राख्ने?
कसरी जस्तो कस्तो भने जस्तो अहिले हेर्नुभयो भने चारवटा कुरा, समावेशिता, समता, गुणस्तर र लाइफ लङ लर्निङको कुरा छ। त्यो डाइरेक्सनमा त्यो क्लियर छ, तर अहिले तपाईँको नेपालको कन्टेक्समा हेऱ्यो भने त्यसको सूचकमै आउँछ। सबभन्दा पहिला चाहिँ त्यो पोलिसीगत डकुमेन्ट राम्रो हुँदा हुँदै पनि नेपालमा सूचक के बनाउने, सूचक बनाउने चाहिँ हाम्रो कन्टेक्सको आधारमा सूचक बन्ने भए। जस्तो हाम्रो अवस्था के छ, छात्र शिक्षाको लागि कस्तो अवस्था छ होइन, हाम्रो गुणस्तरीय शिक्षाको अवस्था कस्तो छ, हाम्रो समावेशीकरण कस्तो छ, त्यो आधारमा नेपालको सन्दर्भलाई हेरेर सूचक बनेपछि त्यो ग्लोबल्ली भएको कुरा डकुमेन्टले चाहिँ त्यसको उपयोग बढी हुन्छ। हामीले चाहिँ त्यसलाई पब्लिक बनाउँ भनेको के हो भने पब्लिक नेपालको कन्टेक्स्ट अनुसारको सूचक बनाऊँ, त्यो सूचकमा सूचक बनिसकेपछि चाहिँ कार्यक्रम बन्छन्, त्यो कार्यक्रमले चाहिँ बल्ल जुन वर्गको हामीले कुरा गरेका छौँ त्यो वर्गसम्म पुग्न सकिन्छ भनेर सिभिल सोसाइटीले माग गरेको।
यसमा टपराज पन्त सर चाहिँ के भन्नुहुन्छ त? जस्तो सूचकहरू त एकदम राम्रो भन्नुभयो उहाँले, इन्टेलेक्चुअल डकुमेन्टको रूपमा चाहिँ तयार भएको छ, तर नेपालमा शिक्षाको अवस्था हेर्ने हो भने त नेपालमा हुम्ला, जुम्ला, कर्णाली जस्ता जिल्लाहरू पनि छन् जहाँ विद्यार्थीले सामान्य साक्षर हुने मौका पनि पाएका छैनन्, पहुँचमा पनि छैनन्। सिंहदरबारमा बसेर मात्रै त्यो डकुमेन्ट तयार गरेर हुन्छ त?
त्यो निश्चित रूपमा हुँदैन वास्तवमा। त्यो त्यसैले पनि एउटा यसको चाहिँ तपाईँले वास्तवमा आज जुन त्यो सिभिल सोसाइटीको तर्फबाट बोलाउनु भयो नि, एनसी भनेको चाहिँ सिभिल सोसाइटीको भोइस ल्याउने एउटा चाहिँ अर्गनाइजेसनको रूपमा हो। अलिकति यसको हिस्ट्री भनौँ जस्तो लाग्छ मलाई ज्यादा। जुन जब डकारमा 2000मा इएफएको चाहिँ इन्सेप्सन भयो नि, कन्सिभ गरियो, त्यति बेला चाहिँ त्यहाँ धेरै सदस्य राष्ट्रले यस्तो कुरा उठाए, यहाँले उठाउनु भएको कुरा उठाए, ठिक छ हामी यहाँ साइन त गर्छौँ, हस्ताक्षर त गर्छौँ, डोनर हामी डोनेट त गर्छौँ, तर यो कुरा प्रगति भयो भने कसरी थाहा पाउनु त हामीले भनेर चाहिँ त्यहाँ प्रश्न उठाए। अनि त्यति बेला युनेस्कोलाई नै एउटा जिम्मा के दियो भन्दाखेरि युनेस्कोले एभ्री इयर प्रत्येक वर्ष सबैका लागि शिक्षाको एउटा चाहिँ अनुगमन प्रतिवेदन सार्वजनिक गर्ने भन्ने कुरा भयो होइन। तर अनुगमन प्रतिवेदन सार्वजनिक गरेर त्यसमा के कुरा उठ्यो भन्दाखेरि स्टेट पार्टले जसले मैले हस्ताक्षर गरेको छैन, मैले यो पनि गरेँ त्यो पनि गरेँ त भन्छु नै भन्छु, तर त्यो भयो कि भएन भनेर चाहिँ एउटा थर्ड पार्टी थर्ड आईबाट हेर्नु पऱ्यो नि। त्यसका लागि सिभिल सोसाइटी इन्गेजमेन्ट त्यहाँनिर खोजेको हो वास्तवमा। त्यसैले ग्लोबल क्याम्पेन फर एजुकेसन अथवा global campaign for education for all भनेर चाहिँ सुरु गरियो त्यो बेलामा। त्यसको सेक्रेटरी युनेस्कोले सुरुमा होस्ट गर्यो। त्यसकै अहिले चाहिँ नेसनल च्याप्टरको रूपमा एनसी हो वास्तवमा, मेकानिजम त्यहाँ छ। त्यसैले चाहिँ यो सिभिल सोसाइटी र सरकार सँगसँगै जाने खालको मेकानिजम खोजेको हो। र अहिले जो एसडिजी 4 को 4 को जुन त्यो एजेन्डा सेट गर्दै थियो नि, त्यो एजेन्डा पनि वास्तवमा सिभिल सोसाइटी र चाहिँ स्टेट पार्टी राज्यहरू चाहिँ सँगसँगै काम गरेर अवस्था वास्तवमा भन्ने भने त्यो अवस्था हो। तर जुन तपाईँले भन्नुभयो नेपालभित्रको चाहिँ इन्टरनल डिस्प्यारिटीहरू जो छ नि त्यो अहिले पनि विद्यमान छ वास्तवमा। पोलिसी डकुमेन्ट हुनु र त्यो पोलिसीको इम्प्लिमेन्टेसन हुनु फरक चिज हो, दुईटा फरक बहस हुनसक्छ यहाँनिर वास्तवमा भन्ने। त्यसैले चाहिँ उहाँले भनेको कुरामा एग्री के गर्छु भने नेपालको पोलिसी डकुमेन्टहरू अत्यन्तै इन्क्लुसिभ छ। त्यो तपाईँले पढ्नुभयो भने त्यहाँ सबै कुरो लेखेको छ वास्तवमा। मसँग सोध्नुहुन्छ भने त्यो समावेशिता केही हदसम्म चाहिँ समावेशितालाई एन्स्योर गर्न खोजेको छ स्ट्रक्चरली। तर अभ्यास के छैन भन्दाखेरि जस्तो तपाईँलाई म एउटा सानो उदाहरण दिउँ, विद्यालय व्यवस्थापन समितिमा महिलाको सहभागिता गराउनु पर्ने भन्ने कुरा शिक्षा नियममा लेखेको छैन हेर्नुहोस् हो। अनि त्यो विद्यालय व्यवस्थापन समितिमा त्यहीँको लोकल अभिभावक हुनुपर्ने भन्ने कुरा शिक्षा नियममा लेखेको छ। त्यहाँको चाहिँ यदि कुनै इन्डिजिनियस ग्रुपको त्यहाँ मेजोरिटी छ भने इन्डिजिनियस ग्रुपलाई त्यहाँ ल्याउने भनेर राखेको छ। अब तपाईँ स्ट्रक्चर हेर्नुभयो त्यो समावेशी देखिन्छ कि, तर तिनीहरू त्यहाँ पुगिसकेपछि तिनीहरूको भोइस त्यहाँ आउँछ भने त्यो महत्त्वपूर्ण कुरा हो वास्तवमा भन्ने। तर निर्णय प्रक्रियामा त्यो वर्ग अपेक्षित रूपमा आउन नसकिरहेको अवस्था हो, जसलाई राजकुमारजीले त्यो ढङ्गको सूचक अहिले पनि नआउन सकिरहेको अवस्थाले गर्दा त्यो वर्ग अहिले पनि त्यो वर्गसँग हामी नपुग्न सकिरहेको अवस्था हो कि वास्तवमा।
त्यो वर्गसम्म हामी पुगेका छैनौँ भने, पुग्न सकेका छैनौँ भनेर यहाँले भनिरहँदाखेरि अब ल्याउनु त पर्यो नि त, त्यो वर्गलाई त कसरी ल्याउने त?
ल्याउनु पर्यो हो, त्यो ल्याउनु हो एक्ज्याक्टली।
त्यसमा त पहल कदमीहरू त लिनु पर्यो।
त्यसरी ल्याउनका लागि चाहिँ योभन्दा पहिले हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि क्वालिटी इन्क्लुजनको कुरा गर्दैथ्यौँ। त अहिले हामीले के भन्यो भन्दाखेरि इक्विटेबल एक्सेस चाहियो। अब एक्सेस मात्र भएर भएन, क्वालिटी मात्र भएन, तर इक्विटेबल एक्सेस चाहियो। इक्विटेबल एक्सेस भन्दाखेरि भने टार्गेटेड इन्टरभेन्सन, लक्षित समूहमा जानु पर्यो। जस्तो एउटा उदाहरणको कुरा गरौँ, अहिले नेपालको चाहिँ विद्या प्राथमिक तहमा चाहिँ त्यो जुन त्यो भर्ना दर छ, खुद भर्ना दर भन्छ, नेट इनरोलमेन्ट भन्छ, त्यो 96+ छ वास्तवमा। अघि स्टेटिस्टिकल्ली चाहिँ तथ्याङ्किक भाषामा कुनै पनि कुरा चाहिँ 96% भन्दा बढ्ता ल्यायो भने त्यो अचिभ गरेको मानिन्छ नि, यसलाई त्यो त हासिल भयो भन्छौँ। तर त्यो 4% जो छ नि, ती को हुन्, ती कहाँ छन्, त्यो के भयो भने विद्यालयमा आउँछन्, केले गर्दा तिनीहरू विद्यालयमा आएर पनि विद्यालयमा बाहिर गइरहेछन् भन्ने कुराको त्यहाँ त्यो पक्षमा हामीले चाहिँ अध्ययन, अनुसन्धान र बहस गर्नुपर्छ वास्तवमा। त्यो बहस एक्ज्याक्टली, अनि त्यो बहस चाहिँ त्यही वर्गमा पुगेर गर्नुपर्छ।
ड्रप आउटको रेट पनि व्यापक देखिएको छ होइन?
फेरि त्यही वर्गमा त्यो बहस पुग्यो भने बल्ल थाहा हुन्छ, होइन भने सरकारको चाहिँ काठमाडौँमा बसेर बनाएको प्लानले हुँदैन। त्यसैले अहिले चाहिँ अहिलेको एसडिजी 4ले के भन्छ भने त्यसको अपरेसनलाइजेसन गर्ने, अपरेसनलाइज एसडिजीको अपरेसन गर्दाखेरि चाहिँ एलाइन गर्ने, केसँग, एसडिजीसँग एलाइन गर्ने। मैले अघि तपाईँलाई भने नि एसएसडिपीको चाहिँ इन्डिकेटरहरू एसडिजीसँग एलाइन गरियो, त्यो भयो नेसनल लेभलमा भयो त्यो हो। त्यसलाई मेन स्ट्रिम गर्दाखेरि तपाईँ त्यसलाई के गर्नु पर्यो, त्यसलाई कन्टेक्स्टलाइज गर्न सक्नु पर्यो, नेसनल कन्टेक्स्टमा ल्याउनु पर्यो शिक्षा मन्त्रालयले अथवा जो रेस्पोन्सिबल पार्टी हो। त्यसपछि चाहिँ विदिन नेसनल पनि सब नेसनल कन्टेक्स्ट चाहियो नि फेरि सब नेसनल कन्टेक्स्टमा भएन भने त तपाईँले इक्विटी एन्सर गर्न सक्नुहुन्न नि, हो कि होइन? त्यो गर्न सक्नुहुन्न। अर्को तपाईँ त्यसलाई चाहिँ एडाप्ट गर्ने हो भने त्यसलाई लोकलाइज पनि गर्नु पर्छ। त्यसलाई त्यो तिनवटा कुरा हामीले यदि चाहिँ सुनिश्चित गर्न सक्यो भने हो, एक्ज्याक्टली हो।
समस्या यहाँ लोकलाइजको नै हो होइन? राजकुमार सर के भन्नुहुन्छ यसमा?
अहिले हेऱ्यो भने गभर्मेन्टले जान सक्ने भनेको चाहिँ गभर्मेन्टको स्ट्रक्चर छ स्कुलसम्मै। स्कुलसम्म गभर्मेन्ट कस्तो ठाउँमा पुग्छ भने आफ्नो स्ट्रक्चरली ऊ पुग्छ। कति ठाउँमा पुगेका नपुगेका घटनाहरू त्यसलाई एनालाइसिस गर्नु त बाँकी नै हुन्छ, कति प्रभावकारी छ भनेर। तर सिभिल सोसाइटी अहिले हेऱ्यो भने हामी सँगै युनेस्को नेपाल सरकारसँग हामीले साझेदारी गर्दै अगाडि बढ्ने क्रममा जुन समूहको भोइस आएको छैन त्यो समूहसम्म हामीले पुग्ने पहिले विगतदेखि नै प्रयास गरेका छौँ। र जस्तो यो पोलिसी डकुमेन्टलाई अलिकति व्यवहारिक डकुमेन्ट बनाउन पनि हाम्रो इनपुटहरू, हाम्रो इन्भल्भमेन्ट छ। र अहिलेको जुन एसडिजीकै क्रममा हेर्दा यसलाई पनि लोकलाइज गर्नलाई जुन समूहलाई समावेश गर्न सकिएको छैन, सिभिल सोसाइटीको भूमिका त्यहाँ बढी हुन्छ। त्यो कुरा सरकारलाई थाहा छ र सरकारलाई चाहिँ अलिकति सरकारले धेरै हदसम्म हेऱ्यो भने शिक्षाको क्रममा हेऱ्यो भने हामी सँगै छौँ। तर अहिलेको अब यो एसडिजीलाई लोकलाइज गर्ने क्रममा चाहिँ इन्भल्भमेन्ट अझ बढी भयो भने यो डकुमेन्टलाई अझ हामी पब्लिक डकुमेन्ट बनाउन सक्छौँ, पब्लिकको भोइसहरू चाहिँ यथेष्ट ल्याउन सक्छौँ। हाम्रो नेटवर्क जस्तो अहिले हेऱ्यो भने हामी 286 भन्दा बढीको मेम्बर छौँ। ती मेम्बरहरूलाई हामीले पुरै मोबिलाइज गरेर हामीले लोकलका भोइसहरू ल्याउन सक्छौँ, जसले गर्दाखेरि चाहिँ लोकलाइज गर्ने कुरा जुन प्रश्न उठिरहेछ त्यो चाहिँ हामी समावेश गर्न सक्छौँ भन्ने।
त्यो सरकारको एउटा दायित्व हुन्छ, एउटा पाटो हुन्छ, तर सरकारलाई खबरदारी गर्ने, सरकारलाई झकझकाउने काम पनि त सिभिल सोसाइटीको हुन आउँछ नि। तपाईँहरूसँग 286वटा त सङ्घ संस्था नै रहेछ, तपाईँहरूले चाहिँ कसरी खबरदारी गरिरहनु भएको छ त सर?
हामीले नेसनल डिबेटलाई इन्टरनेसनल तहमा पुर्याउने, जस्तो ग्लोबल क्याम्पेन फर एजुकेसन यसको माउ संस्था भन्छ नि हाम्रो शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको हाम्रो ग्लोबल नेटवर्क चाहिँ शिक्षाका लागि अन्तर्राष्ट्रिय अभियान ग्लोबल अभियान छ। त्यसमा चाहिँ हामीले नेसनल डिबेटहरू पुर्याउने काम सिभिल सोसाइटीको पर्सपेक्टिभ जान्छ। अहिले नेपालमा भएका जतिहरू जस्तो अघि एसएसडिपीको कुरा भयो, एसएसडिपीमा अनर्डहरूको भोइस ल्याउने र त्यो डकुमेन्ट नै तयार भइसकेपछि पनि सिभिल सोसाइटीको आफ्नो पर्सपेक्टिभ हामीले जुन लेभलको छलफलहरू गर्छौँ लोकल लेभलमा त्यो छलफलहरूलाई चाहिँ नेसनल पोलिसीलाई इन्फ्लुएन्स गर्ने भयो र जति पोलिसीहरू बन्छन् त्यो पोलिसीलाई लोकल लेभलमा लाने र लोकल लेभलमा अलिकति बुझाउने सिभिल सोसाइटीहरूलाई, जसले गर्दाखेरि उनीहरूको इन्गेजमेन्ट त्यहाँ पनि भयो र त्यहाँबाट लोकल लेभलमै भएका छलफलहरूलाई पनि नेसनल लेभलमा ल्याउने त्यो रूपमा चाहिँ हामी अगाडि बढेका छौँ।
म टपराज सरसँग आउन चाहेँ। जस्तो उहाँले पनि अघि नै पनि कुरा उठाउनु भएको थियो, नेपालमा चाहिँ दुई खालको शिक्षा प्रणाली छ होइन, निजी विद्यालयहरू पनि छन्, सार्वजनिक विद्यालयहरू पनि छन्। यो दुई खालको शिक्षा प्रणालीले चाहिँ हामीले जुन दिगो विकास लक्ष्यको जुन उद्देश्य हासिल गर्ने भनेका छौँ त्यो सम्भव हुन्छ?
दिगो विकासको तपाईँले हेर्नुभयो भने उसको 7वटा चाहिँ टार्गेटहरू छ, लक्ष्यहरू छ र 3वटा इम्प्लिमेन्टेसन टार्गेट छ क्या उसको। त्यो one of the implementation target के हो भन्दाखेरि सिभिल सोसाइटी र प्राइभेट सेक्टरको इन्गेजमेन्टको साथमा जानुपर्छ यसको कार्यान्वयनमा भन्ने छ क्या वास्तवमा, बुझ्नु भएन? सिभिल सोसाइटी र प्राइभेट सेक्टरको इन्गेजमेन्ट किन आवश्यक छ भन्दाखेरि यो नेपालको प्राइभेट सेक्टरलाई त्यो कसरी चलिरहेको छ भन्ने कुरा अर्को बहसको विषय हुन्छ, तर मैले प्रिन्सिपल कुरा गर्दैछु कि प्राइभेट सेक्टरको इन्गेजमेन्ट बिना शिक्षा सफल संसारमा कहीँ पनि भएको छैन वास्तवमा। हेर्नुहोस्, प्राइभेट सेक्टर कुनै कुनै लेभलको इन्भल्भमेन्ट हुन्छ। नेपालको अहिले सो कल्ड प्राइभेट एजुकेसन तपाईँ भन्नुहुन्छ भने प्राइभेट सेक्टरकै भाषामा भन्ने हो भने 20% total population, school age population त्यहाँ गइरहेछ। सरकारको भाषामा भन्ने हो भने 14% त्यहाँ गइरहेछ। त्यहीँमा त्यहाँ फरक छ भने त्यहाँबाट सुरु हुन्छ डिस्क्रिमिनेसन, डिबेट त्यहाँ सुरु भइरहेछ, बहस। तर प्राइभेट स्कुलले चाहिँ सरकारले आफ्नो चाहिँ कन्ट्रोलिङ एन्टिटीको रूपमा हेर्छ र सरकारले चाहिँ सामुदायिक विद्यालय जो पब्लिक सिस्टम छ नि उसले चाहिँ प्राइभेट सेक्टरलाई कम्पिटिङ एन्टिटीको रूपमा हेर्छ वास्तवमा। त्यसले गर्दा त्यहाँ डिबेट। त्यसले चाहिँ प्राइभेट सेक्टर अहिले जो नेपालमा इमर्ज भएको छ, प्राइभेट सेक्टर इन्भल्भमेन्ट त एसडिजीले डिमान्ड गर्छ ग्लोबली। म युनेस्को इम्प्लोइको कारणले मैले के भन्छु भने प्राइभेट सेक्टरलाई भित्राउनु पर्छ म भन्छु, तर प्राइभेट सेक्टरलाई कसरी रेगुलेट गर्ने भन्ने कुरा त्यो सम्बन्धित राष्ट्रको हो।
नेपालमा चाहिँ त्यो खालको मेकानिजम त भइसकेको छैन नेपालमा।
त्यो खालको मेकानिजम अब छैन पनि भन्ने त्यो एसएन हो।
त तपाईँहरू शिक्षाको लागि काम गर्ने निकाय हो भने त खोइ त तपाईँहरूले यो विषयमा चाहिँ आवाज उठाउनु।
हो, यसको बारेमा आवाज चाहिँ उठाएको छ। यसको बारेमा आवाज चाहिँ कसरी उठाउने हामीले चाहिँ यो चाहिँ जस्तो चाहिँ पहिले इएफए को बेलामा नेसनल इएफए कोअर्डिनेटर भनेर हुन्थ्यो, त्यसमा सम्बन्धित शिक्षा मन्त्रालयको प्लानिङ डिभिजनको जोइन्ट सेक्रेटरीको मेम्बर हुन्थे र युनेस्कोले बेला बेलामा चाहिँ सबै राष्ट्रहरूको मिटिङ कन्भिन गरेर यी यी कुराहरू मिसिङ छ, त्यसमा सिभिल सोसाइटीको पनि स्पेस दिएको छ उसले। सिभिल सोसाइटीले यस्तो भोइस ल्याएको छ, सरकारले ल्याएको रिपोर्ट यस्तो छ, यहाँ चाहिँ बोटल नेक्सहरू छ है, त यो बोटल नेक्सलाई कसरी ओभरकम गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गर्ने हो। नेपालको जति अहिले प्राइभेट स्कुलहरू छ नि, अब यो तपाईँको मिडियामा सुन्ला प्राइभेट साथीहरूले हो कि तपाईँले हेर्नुभयो भने त्यो प्राइभेट सिस्टम कुनै पनि प्राइभेट सिस्टमको हो होइन, उसको एउटा certain corporate responsibility, social corporate responsibility भन्ने हुन्छ। यहाँलाई जानकारी दिएको हो कि अहिले नेपालका अधिकांश जति पनि चाहिँ प्राइभेट स्कुलहरू छ, स्कुलको कुरा प्राइभेट स्कुलमै कुरा गर्ने, प्राइभेट इन्स्टिट्युसनमा कुरा गर्ने भने उनले त्यो कर्पोरेट रेस्पोन्सिबिलिटी फुलफिल गर्नै पर्छ, कम्पनी ऐन अन्तर्गत गर्नुपर्छ। तर who are really accessing those facilities, त्यो च्यालेन्ज अघि उहाँले उठाउनु भयो नि कुरा, त्यो हो कि इस्यु भनेको चाहिँ। उसले स्कलरसिप दिन्छ हेर्नु 10%लाई, अहिले पनि दिइरहेछ, तर त्यो 10% जो स्कलरसिप छ त्यसमा क्याप्चरिङ कसको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
कसको पहुँचमा छ भन्ने चाहिँ
त्यसैले सरकार चाहिँ एउटा रेगुलेटरी बडी भयो भने सरकारले त्यहाँ मोनिटरिङ गर्न सक्छ, प्राइभेटलाई एन्सर गर्न सक्छ, तर त्यो त युएनले गर्न सक्ने होइन नि, त्यो सिभिल सोसाइटीले गर्न सक्ने होइन नि, सरकारले गर्छ नि, सरकारले गर्छ। त्यसलाई के भने तपाईँको एउटा रोबस्ट चाहिँ मेकानिजम चाहिँ चाहियो, त्यो इन प्लेस हुनु पऱ्यो।
यसमा राजकुमार सरको चाहिँ के छ दृष्टिकोण
अहिले सिभिल सोसाइटीले नै प्राइभेटको इन्गेजमेन्टलाई हामीले नकारेको होइन जस्तो, तर हामीले नकारेको के हो भने प्राइभेटाइजेसनलाई चाहिँ नकारेको हो, निजीकरणलाई चाहिँ हामीले नकारेको हो।
निजीकरणलाई चाहिँ
निजीको इन्भल्भमेन्ट चाहिन्छ, किन भन्दा निजी तपाईँ अहिले हेर्नुभयो भने डिस्प्यारिटीको कुरा गर्छौँ नि हामी, होइन, समताको कुरा गर्छौँ नि।
किन किन?
प्राइभेटले समतालाई तपाईँ हाम्रो स्टडी पनि गरेका छौँ नेसनल क्याम्पेन फर एजुकेसनले, प्राइभेट इन्स्टिट्युसनले समताको इस्युलाई कहिल्यै एड्रेस गर्दैन। त्यसका स्कलरसिपका प्रोभिजन भनेर आउँछन् होइन, त्यो पनि क्याप्चर छ। तपाईँले उसले प्राइभेट भनेको त पैसामा बढी हो नि त, प्रफिटमा बढी जान्छ नि त, सिएसआर त छ होइन, सिएसआर रेस्पोन्सिबिलिटी छ, त्यसको म्यान्डेट, त्यसको लगानी छुट्टै प्रक्रियाबाट जान्छ र उनीहरूको डिस्प्यारिटी क्रिएट हुन्छ। त्यो त हुनेलाई मात्र दिने शिक्षा हो नि त, जसले किन्न सक्छ त्यसले त्यो शिक्षा लिन्छ। त्यसो भएको हुनाले एउटा डिस्प्यारिटी छ। र अर्को डिस्प्यारिटी कहाँ छ भने तपाईँको चाइल्ड राइटको पर्सपेक्टिभबाट हेर्ने हो भने धेरैजसो 90% भन्दा बढी स्कुलमा हुने व्यवहारहरू चाहिँ चाइल्ड राइटको पर्सपेक्टिभबाट त्यो गलत छन्। त्यसो भएको हुनाले पनि यसले चाइल्ड राइट पर्सपेक्टिभबाट हामीले जुन अहिले डिस्प्यारिटीको कुराहरू होइन, प्यारिटीको कुराहरू, ती कुरामा चाहिँ समस्या छ प्राइभेटको। र अर्को कुरा के हो भने प्राइभेटले आफैले नियम बनाएर आफैले लागू गर्ने होइन, प्राइभेट त प्राइभेटले पार्टनरसिप गर्ने गभर्मेन्टसँग, तर त्यसको कन्ट्रोलिङ मेकानिजमलाई त्यसलाई रेगुलेट गर्ने त गभर्मेन्ट नै हो नि।
त्यो त अहिले त शिक्षा ऐनै आइसक्यो, जस्तो गुठीबाट चलाउनु पर्ने होइन, त्यो खालको त आइसक्यो नि अब त। अब यो कुराहरू बहस अर्कोतर्फ अर्को बाटो
अब आयो त्यसको पनि त्यसको बहस पनि अर्को हुनसक्छ। जस्तो अहिले हेऱ्यो भने नयाँ इन्ट्री चाहिँ गुठीमा जानै पर्ने, तर पुरानो चाहिँ गुठीमा भए पनि हुने र कम्पनीमा भए पनि हुने, उनीहरूको जुन हालीमोहाली बनाउने प्रोभिजन अहिले दिएको छ नि एजुकेसन एक्टले, त्यसमा पनि हामीले सरकारलाई ध्यान आकर्षण गराइसकेको अवस्था छ।
हो चलिरहेका चाहिँ एज it is रहन्छ। अब अलिकति लगानीको कुरा गरौँ, शिक्षामा लगानीको। जस्तो शिक्षामा त लगानी पनि वृद्धि गर्नु पर्यो नि, जस्तो हामीले यो दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्य हो भने त। तर अहिले चाहिँ नेपालको अहिलेको बजेटमा जम्मा 116 अर्ब छुट्याइएको छ। यो भनेको चाहिँ अघिल्लो वर्षको 12.4%बाट घटेको छ, अझ 11.6% भएको छ। हामी लक्ष्यको सुनिश्चितता कसरी गर्न सक्छौँ होला, के लाग्छ यहाँलाई?
जस्तो तपाईँको बजेटले त सिस्टमलाई धराशायी बनाउने हो नि, प्राइभेटको इन्गेजमेन्ट, प्राइभेट मसरुमिङ हुने र इस्यु आउने भनेको त बजेट घट्दै गयो भने हुने हो नि त, चलखेल हुने त्यही भएर हो नि। सिस्टमलाई धराशायी बनाउने हो। सिस्टम धराशायी भन्यो भने अहिले हेऱ्यो भने डिप्राइभ कम्युनिटीमा जुन समुदायमा पुग्न नसकेको ठाउँमा त प्राइभेट त पुगेको छैन। तपाईँ हेर्नुभयो भने सिटी सेन्टरमा मात्र त हुन्छ, जिल्लाका पनि सदरमुकाम केन्द्रित नै विद्यालयहरू छन्। जुन नेपालको दूर दराजमा पुग्ने भनेको त सरकारी संयन्त्र हो, सरकार नै हो। त्यसो भएको हुनाले सार्वजनिक शिक्षा चाहिँ अझ बढी सुदृढ गर्नुपर्छ, बजेट चाहिँ बढायो भने उनीहरूको कार्यक्रम चाहिँ पुग्छ भन्ने हो।
अब हामी दीर्घ विकास लक्ष्य भनेर चाहिँ विभिन्न खालका अवधारणाहरू ल्याउने, लक्ष्य हासिल गर्ने पनि भन्ने, तर बजेट घटाउने, यहाँहरूले शिक्षामा गरेको वकालत त कहाँ गयो त?
होइन, वकालत भएको छ। हामीले चाहिँ नेपाल सरकारलाई एन्सियन्ट डिक्लेरेसनमा चाहिँ उनीहरूले चाहिँ 6% अफ जिडिपी र 20% अफ नेसनल बजेट एन्स्योर गर्छ भनेर साइन गरेर आउनु भएको छ।
हो,
अब त्यो वकालतलाई चाहिँ अब त्यो लागू भयो कि भएन भन्ने कुरा चाहिँ हेर्ने अर्को बहसको विषय छ अहिले होइन, तर चाहिँ त्यो नेपालको कमिटमेन्ट त्यसमा हो। 45% भन्दा बढ्ता डेभलपमेन्ट बजेट खर्च हुँदैन नेपालमा। अब तपाईँ टोटल बजेट त्यो हेर्नु भने वर्षभरि कति खर्च हुन्छ, 116 अरब हेर्नु न तपाईँ, 116 अरबमा कति खर्च भयो वर्ष त्यो हेर्नुहोस् न, त्यहाँ पुग्यो त्यो नपुगेको त्यसबाट अझै घट्यो नि बजेट, अझ घट्यो नि त्यो बजेट, अझ घट्यो नि होइन, त्यो बजेट अझ घट्यो।
तर शिक्षामा बजेट बढाउन चाहिँ यहाँहरूले पनि लागिरहनु भएको छ,
हो होइन, शिक्षा बजेट प्रशस्त लागिरहेछ र नेसनल इन्टरनेसनल फोरममा डिबेट भइरहेछ, सब नेसनल लेभलमा डिबेट पनि भइरहेछ वास्तवमा भन्यो भने। अर्को चाहिँ शिक्षाको बजेट के पनि हो भन्दाखेरि शिक्षा मन्त्रालयको नाममा रातो किताबमा देखिएको पैसालाई मात्र शिक्षाको बजेट भन्नु हुँदैन वास्तवमा भन्यो भने। स्थानीय विकास मन्त्रालयबाट, महिला तथा बाल विकास तथा समाज कल्याण मन्त्रालयबाट, मिनिस्ट्री अफ हेल्थबाट जुन पैसा गइरहेको थियो भइरहेछ। अर्को नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपाल एउटा चाहिँ कस्तो चाहिँ मजाको चाहिँ ग्राउन्ड भएको छ इन्टरनेसनल कम्युनिटीको लागि भन्दाखेरि यहाँ नन स्टेट एक्टरबाट मोबिलाइज भएको पैसाको रेकर्डै छैन कसैसँग वास्तवमा।
एनसीए नेपालले चाहिँ अन्य निकायसँगको पनि सहकार्यमा चाहिँ संयुक्त राष्ट्रसङ्घको बाल अधिकार समितिमा चाहिँ यहाँहरूले प्रतिवेदन पनि बुझाउनु भएको थियो। नेपालको शिक्षाको अवस्थाको विषयमा चाहिँ यहाँहरूले खास के विषय दिनुभएको थियो त्यहाँ?
यो चाहिँ विशेष गरी प्राइभेटाइजेसन इन एजुकेसन भन्ने नै विषय यसको महत्त्वपूर्ण थियो। जस्तो हामीले गर्ने पार्टनरसिप चाहिँ प्राइभेटको इन्गेजमेन्ट र सपोर्ट क्रुसियल हुन्छ, तर उनीहरूले सिस्टमलाई नै, जस्तो सरकारी सिस्टमलाई नै, त्यो सिस्टमलाई नै धराशायी गर्ने पार्टनरसिप चाहिँ प्राइभेट पार्टनरसिपले झन् अझ खाडल बढ्छ, शिक्षाको समताको इस्यु अझ झन् खाडल हुन्छ, सेग्रिगेसन बढी हुन्छ, दुईवटा खाले शिक्षा हुन्छ र उनीहरूको इन्गेजमेन्ट र सपोर्ट चाहिँ अझ क्रुसियल हुन्छ भन्ने रूपमा चाहिँ हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ।
अब यहाँहरूले यस्तो खालको प्रतिवेदन बुझाइरहनु भएको छ, नेपालको शिक्षा प्रणाली यही खालले चलिरहेको छ अहिले होइन। अब सन् 2030 सम्मको जुन हाम्रो दिगो विकासको लक्ष्य छ यो प्राप्तिको लागि चाहिँ अब यो शिक्षामा असमानता, शिक्षामा भएको यो खाडल अन्त्य गर्नको लागि अब कसरी अगाडि बढ्नुपर्छ?
अब बन्ने पोलिसीहरू चाहिँ सिटी सेन्ट्रिक पोलिसी हुनु भएन। जो समूह त्योबाट छुट्या छ, शिक्षाबाट छुट्या छ, उनीहरूसँग बढी कन्सल्टेसन गरेर उनीहरूको भोइस नै ल्याउनु पर्यो र उनीहरूलाई चाहिएको प्रोग्रामहरू चाहिँ लान पर्यो। त्यो लागि सबै सिभिल सोसाइटी, शिक्षा मन्त्रालय, युएन एजेन्सी भयो, अन्य सिभिल सोसाइटी अर्गनाइजेसनहरू पनि छन्, तिनीहरू सबै चाहिँ सँगै आउनु पर्यो र प्राइभेटले गर्ने कन्ट्रिब्युसन के हो, प्राइभेटलाई कसरी रेगुलेट गर्ने गभर्मेन्टले भनेर त्यो डिफाइन हुनु पर्यो।
हामीले निर्धारण गरेको लक्ष्य हासिल गर्नको लागि अब सरकार सँगसँगै अन्य सरकारवाला निकाय अब कसरी अगाडि बढ्नुपर्छ?
नेपालको विविधतालाई हेरेर त्यो विविधता अनुकूल हुने खालको नीतिहरू आउनु पर्यो। त्यही अनुसारको चाहिँ स्ट्राटेजिक इम्प्लिमेन्टेसन प्लानहरू चाहिँ सरकारले अगाडि ल्याउनु पर्यो र जुन अन्तर्गत भएर जुन एउटा फ्रेमवर्क हुन्छ त्यही फ्रेमवर्कभित्र बसेर सिभिल सोसाइटीले नै काम गर्नु पर्यो। त्यो भयो भने सबै ठाउँमा सबै संयन्त्र पुग्न सक्छ। त्यो सबैभन्दा राम्रो के भने शिक्षकलाई महत्त्वपूर्ण भूमिका दिनुपर्छ, शिक्षकलाई केन्द्रमा राख्नुपर्छ। शिक्षकलाई केन्द्रमा राखेर शिक्षकलाई नै बढी जवाफदेही बनाएर चाहिँ हामीले चाहिँ त्यसको चाहिँ नीतिहरू निर्माण गरेर कार्यान्वयन लग्यो भने त्यसले हामीलाई कहीँ पुर्याउँछ कि।
हस्, यहाँहरू दुवैजनाको यो समय र विचारको लागि म धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामीले दिगो विकास लक्ष्यको उद्देश्य नम्बर 4 मा रहेको सबैका लागि समावेशी तथा स्तरीय शिक्षा सुनिश्चित र आजीवन सिकाइ प्रवर्धन गर्ने विषयमा केन्द्रित रहेर छलफल गर्यौं। हामी सबैको चाहना, हामी सबैको उद्देश्य यही नै छ कि सबै नागरिकको समान अधिकार र पहुँच पुगोस् शिक्षामा। यो लक्ष्य हासिल गर्नको निम्ति सरकार सँगसँगै अन्य सरकारवाला निकाय सबैको हातेमालो, सहकार्य र खबरदारी पनि उत्तिकै जरुरी छ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। अर्को साता फेरि पनि हामी सार्वजनिक शिक्षाको अर्को महत्वपूर्ण विषयमा बहस गर्न अवश्य पनि उपस्थित हुनेछौँ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हस्त, फेरि भेटौँला। नमस्ते।